सम्पूर्ण दर्शक महानुभाव नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा। कृपया साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु जानकारी दिने गर्दछु। आज चाहिँ म साथीहरू हाम्रो हिजोबाट खुलेको आइपिओ जुन रहेको छ Nepal micro life insurance, Nepal micro life इन्सुरेन्समा चाहिँ के कति किता आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु भने। र आज चाहिँ म हजुरहरूलाई चाहिँ अर्को जानकारी के दिन गइरहेको छु भने आज हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ सामान्य अङ्कले भने त्यसको विषयमा जानकारी दिनेछु भने अर्को कालिन्चोक दर्शन लिमिटेडको चाहिँ राइट सेयर निष्कासन हुन लागेको छ जुन हकपत सेयर, यसको विषयमा जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु हजुरहरूलाई। आइपिओमा चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ आजको दिनसम्म हेर्दा चाहिँ 9 लाख बढीले आवेदन परेको छ भने कम्पनीले चाहिँ हिजो चाहिँ फागुनको 11 गतेबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हो भने कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने चाहिँ 22 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 22,50,000 किता आइपिओ निष्कासन गरेको थियो भने आइपिओ जसमा अनुमति पाएको थियो भने 10%ले हुनाले 2 करोड किता चाहिँ 2 करोड 2 लाख 25 हजार किता सेयर वैदेशिक रोजगारको लागि निष्कासन गरिसकेको थियो भने सर्वसाधारण निष्कासन गरिसकेको थियो भने त्यस पछाडि रहेको हाम्रो सर्वसाधारण जुन जेनरल पब्लिकको लागि हुन्छ, जेनरल पब्लिकको लागि निष्कासन गरेको थियो भने यसले चाहिँ हाम्रो चाहिँ प्रति किता 100 रुपियाँको दरले अङ्कित मूल्यको दरले निकालेको थियो भने 1,92,000 जनालाई पर्ने चान्स छ। अहिले हेर्ने हो भने मागभन्दा चाहिँ 6 गुणा बेसी भइसकेको छ। अब हेरौँ यसको 2-3 दिनको डेट छ, यसमा पनि अझै बढ्ने छ। अब कुरो गर्नु पर्दाखेरि चाहिँ सोमबारको नेप्से परिसूचक आज रहेको छ सोमबार 3.35 अङ्कले बढेर 2758.75 बिन्दु पुगेको छ भने यस्तै आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 0.60 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.08 अङ्कले घटेको छ। यस दिन चाहिँ सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ स्थिर रहेको छ। आजको मैले जानकारी दिइरहेको छु हजुरहरूलाई। नेप्सेमा बढे पनि आजको दिन चाहिँ कारोबार रकम भने सामान्य घटेको छ। अघिल्लो दिनको अर्थात् आइतबारमा चाहिँ 11 अर्ब 54 करोडको सेयर खरिद बिक्री भएको बजारमा चाहिँ आजको दिन चाहिँ 310 स्टकको चाहिँ 1,13,262 पटकको कारोबारमा चाहिँ 11 अर्ब 8 करोड 54 लाख रुपियाँ बराबरको चाहिँ 2 करोड 11 लाख 10 हजार किता सेयर खरिद बिक्री भएको छ भने आज चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर जुन अस्ति हाम्रो निष्कासन भएको थियो र भर्खरै कारोबार भएको छ, कारोबार भएदेखिको गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयर चाहिँ सकारात्मक सर्किट लागिरहेको छ भने आज पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आजको सो कम्पनीको सेयर चाहिँ निरन्तर 11औँ पटक, आज चाहिँ निरन्तर 11 पटक कारोबार भएको दिन प्रत्येक दिन यसको सर्किट लागेको छ भने सकारात्मक सर्किट लेभलमा पुगेको छ भने आज भने माघको चाहिँ 24 गते नेप्से परिसूचकमा चाहिँ 27 गतेदेखि कारोबारमा आएको यस कम्पनीको चाहिँ सेयर मूल्य चाहिँ 78 रुपियाँ बढेर 858 रुपियाँ 20 पैसा अन्तिम कारोबार भएको थियो। यो चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ जुन हाम्रो अस्ति भर्खरै खुलेको आइपिओ थियो, यो आइपिओमा पनि एकदमै कम नै जना, धेरैजनाको हात खाली भएको थियो। अब चाहिँ आजको चाहिँ साताको कारोबारको नेप्से परिसूचक चाहिँ सामान्य अङ्कले बढेर बन्द भएको छ।
राप्ती हाइड्रो एन्ड जनरल स्ट्रक्चरको सेयर मूल्य चाहिँ आजको चाहिँ 9.5%ले बढेको छ भने बोटलस नेपालको चाहिँ सेयर मूल्य 8%ले बढेको छ भने आज कारोबारमा आएको वेन नेपाल लघु वित्त वित्तीय संस्थाको चाहिँ सेयर मूल्य सर्वाधिक 10%ले घटेको छ भने कारोबारको रकमको आधारमा हेर्ने हो भने आजको दिन चाहिँ हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ।
आज चाहिँ पछिल्लो समय चाहिँ।
आजको दिन चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ 89 करोड 35 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ भने आजको दिन चाहिँ नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 80.5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको चाहिँ करिब 45 करोडको सेयर खरिद किनबेच भएको छ भने आज 13 परिसूचक मध्ये चाहिँ 4 उप परिसूचकको चाहिँ बढेको छ भने 9को चाहिँ परिसूचकको चाहिँ घटेको छ। आजको दिन चाहिँ अन्य उपसमको परिसूचक सर्वाधिक 2.50%ले बढेको छ भने त्यस्तै आजको दिन चाहिँ लगानी उत्पादन र प्रशोधन उपसमको परिसूचक 1.5%ले बढेको छ भने आजको दिन चाहिँ कुरो गर्नु पर्दाखेरि बढेको छ भने त्यसै गरी आजको दिन चाहिँ लगानी उत्पादन प्रशोधन उपसमको परिसूचक सर्वाधिक 1%ले बढेको छ भने आजको दिन चाहिँ वित्तीय उपसमको परिसूचक सर्वाधिक 1.21 अङ्कले घटेको छ। अब कुरो गर्नु पर्दाखेरि चाहिँ मैले
अर्को हजुरहरूलाई जानकारी दिन गइरहेको छु जुन रहेको छ कालिन्चोक दर्शन लिमिटेड। कालिन्चोक दर्शन लिमिटेडले चाहिँ सर्वसाधारणको लागि चाहिँ राइट सेयर निकाल्दैछ, यसको विषयमा जानकारी दिनेछु।
कालिन्चोक दर्शन लिमिटेडले चाहिँ 1:1 को रेसियोमा चाहिँ सर्वसाधारणलाई चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँको दरले चाहिँ 60 लाख किता बराबरको हकपत सेयर निष्कासन गर्न लागेको छ भने यसका लागि चाहिँ नेपाल एनएमबी मर्च ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति बिक्री प्रबन्धकको रूपमा चाहिँ कालिन्चोक दर्शन लिमिटेडले चाहिँ नियुक्ति गरेको छ। अब भन्ने हो भने चाहिँ कालिन्चोक दर्शन लिमिटेडको चाहिँ रजिस्टर कार्यालय चाहिँ पिङ्गाला स्थित गौशाला काठमाडौँमा चाहिँ आज आयोजना एक कार्यक्रम समारोहबीच चाहिँ नेपाल एनएमबी मर्ज ब्याङ्क लिमिटेडको तर्फबाट प्रबन्धक सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत चाहिँ लेखनाथ पोखरेलको कालिन्चोक दर्शन लिमिटेडको तर्फबाट प्रमुखको कार्यकारी अधिकृत बलराम कृष्ण शिवाकोटीको र धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सम्झौतामा चाहिँ हस्ताक्षर भइसकेको छ। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ कालिन्चोक दर्शन लिमिटेडको चाहिँ कालिन्चोक गाउँपालिका वडा नम्बर 1 कुरी दोलखामा केबुल कार सञ्चालन रहिरहेको छ भने नेपाल एनएमबी मर्च ब्याङ्क लिमिटेडले चाहिँ नेपाल एनएमबी ब्याङ्क लिमिटेडलाई चाहिँ पूर्ण स्वामित्वमा भएको सहकार्यको कम्पनी रहेको छ। अब कालिन्चोक दर्शन लिमिटेडको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ हालको चाहिँ बजारको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो चाहिँ यसको इपिएसहरू के कस्तो रहेको छ, पी रेसियोहरू के कस्तो रहेको छ भन्ने विषयमा पनि म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। आजको चाहिँ कुरो गर्नुपर्दाखेरि कालिन्चोक दर्शनको चाहिँ अहिले पनि हेर्ने हो भने चाहिँ हाम्रो 1100को हाराहारीमा चाहिँ यसको प्रत्येक किता सेयरको मूल्य रहेको छ। 1100को प्रतिक्रिया मूल्यको चाहिँ हामीले चाहिँ 100 रुपियाँमा भर्नु पाउँदाखेरि चाहिँ एकदमै राम्रै 1:1 को रेसियोमा रहेको छ।
यसको कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ कालिन्चोक दर्शन लिमिटेड चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा पर्छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अहिले पनि मार्केटको प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ 1200 रहेको छ भने अब यसको चाहिँ पी रेसियोहरू के कस्तो रहेको छ, बुक भ्यालुहरू के कस्तो रहेको छ भन्ने विषयमा पनि जानकारी दिनेछु। यसको चाहिँ इपिएसहरू चाहिँ 1.58 रहेको छ, जुन 80-81 को फर्स्ट सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार मैले जानकारी दिइरहेको छु भने पे रेसियोको कुरो गर्नुपर्दाखेरि चाहिँ 76 765.82 रहेको छ भने बुक भ्यालुको कुरो गर्नुपर्दा 101 रहेको छ भने पिबी रेसियो चाहिँ 11.93 रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको मार्केटको राम्रै रहेको छ भने यसको चाहिँ अब चाँडै नै हामीले चाहिँ राइट सेयर भर्न पाउनेछौँ। अब यसको चाहिँ हाम्रो राइट सेयर चाहिँ कहिले इस्यु हुनेछ र कहिलेसम्म भर्दाखेरि पाउनुहुनेछ हजुरहरूले, यसको विषयमा पनि म जानकारी लिएर आउनेछु। अहिले चाहिँ यसको मात्र न हाम्रो चाहिँ 1:1 को रेसियोमा चाहिँ यसले चाहिँ सर्वाधिक 100 रुपियाँको दरले चाहिँ निकाल्न लागेको हो भने अब यसको चाहिँ कालिन्चोक दर्शन लिमिटेडको चाहिँ बुक क्लोज रेट कहिले खुल्छ र कहिलेसम्म हामीले चाहिँ यसमा चाहिँ सेयर रहँदाखेरि चाहिँ हामीलाई पर्ने सम्भावना हुन्छ र यसको मूल्य समायोजन कहिले हुन्छ, यसको विषयमा पनि म भिडियो लिएर आउने गर्छु। साथीहरू, कृपया हजुरहरू चाहिँ जोडिएर बस्नुहोला भन्दै म हजुरहरू सामु बिदा चाहन्छु। हस्त, धन्यवाद।